त्यति बेला भन्नुभएको थियो अब जात आफ्नै जातसँग गरेको भए राम्रो हुने, कि त खानै लाउन नपुग्नेकोसँग बिहे गरेको भए पनि हामीले घरदेखि हेर्थ्यौँ होला, अनि अब पानी नै नचल्नेसँग बिहे गरेपछि अब हामीले के गर्ने, त्यस्तो नगर्न नहुने, बरु जातै पानी खान मिल्ने तर गरिबै होस् हामीले पुऱ्याउने थियौँ, तर त्यो गरेर त्यो ठिक गरिनुहोस्। अब तँलाई हामीले यहाँदेखि काठमाडौँ पठाउँछौँ, उहीँ यस्तो मार्कसिट हुन्छ नि 10 क्लासको, त्यो चाहिँ उतैतिर ट्रान्सलेसन गर्न लगाउँछौँ अनि उतै बसेर पढ्ने भनेर चाहिँ भन्नुभएको थियो सबैले घरमा।
तपाईँले गरेको प्रेम सम्बन्ध जसरी छुटाइयो, छुटेको भन्दा पनि छुटाइयो, त्यति बेला मन दुख्थ्यो कि दुख्थेन?
दुख्थ्यो नि, अब याद आइरहन्थ्यो नि त्यति बेला त उहाँको, अब त्यति दिनसम्म बस्यौँ नि त हामी पनि।
हुन्छ नि, कोठामा बसेर रुने यादहरू केही?
हजुर हजुर, त्यति बेला पनि त्यस्तो रातिमा पनि भाग्छ भनेर साथीहरूलाई पनि ल्याएर सुताउने त्यस्तो पनि गर्नुहुन्थ्यो। तर अब भाग्यमा लेखेको कहीँ जाँदैन भने जस्तै फेरि पनि अब भेट हुनै पर्यो। म चाहिँ अब साथीहरूलाई राख्यो भने अब मान्छे भएपछि पो, मान्छे भए के अरे पशु भएपछि पो बाँधेर राख्ने, मान्छे हो आफै बुझ, अब हामीले कति दिन बाँधेर यस्तरी थुनेर कोठाभित्र राख्ने भनेर भन्नुहुन्थ्यो बुवाहरूले, हजुरबुवाहरूले। अब त्यो चाहिँ सम्भव भएन उहाँहरूले भनेको चाहिँ।
5 दिनपछि कोही हुनुहुन्थेन, तपाईँ आउनुभयो।
त्यति बेला खेती रोपाइँको त्यस्तो सिजन थियो, सबै खेत या ग्वालातिर पनि जानुभएको थियो होला। अनि त्यति बेला हजुरआमा हुनुहुन्थ्यो घर, म चाहिँ घाँस काट्न जान्छु भनेर त्यहाँदेखि निस्केर अनि त्यसरी भागेर
अब त्यसपछि चाहिँ डिस्टर्बहरू भयो कि भएन उहाँ आइसक्नु?
त्यसपछि भएन है। त्यसपछि चाहिँ हाम्रो जे होस् उहाँहरूले चाहिँ खोजी गर्नु भएन। अब उहाँहरूले पनि हार खाइसक्नु भयो होला सायद।
खोजी गर्नु पछाडि फेरि एकपटक फोन आयो क्या, अब हाम्रो लागि मरिसकेस्, अब को हो को हो भन्ने खालको पनि त्यस्तो कुरा पनि मैले सुनेँ।
पछि प्रतिक्रिया आयो उताबाट।
त्यस्तो खालको चाहिँ भन्नुभयो।
त्यति बेला एउटा छोरी जुन घरमा तपाईँ हुर्किनुभयो, ठुली हुनुभयो, अब एउटा आफ्नो इच्छाले प्रकृतिको नियमसँग बाँधिनु, विवाह गर्नु, जीवन चलाउने एउटा बाटो पनि हो। बिहे गर्ने कुरामा जुन कुराहरू तपाईँले भोग्नु पर्यो त्यति बेला चाहिँ कस्तो लाग्थ्यो, आफ्नै छोरी होइन कोही होइनस् भन्ने कुराले?
हजुर, त्यति बेला त अब घरको अब एक्लै छोरी होइन, दुईवटा दाईहरू एउटा भाइ। अब पहिला पनि त्यहाँ गाउँमा चाहिँ इन्टरकास्ट गरेको भएर पनि त्यतातिर माथितिर गरे नि त्यस्तै गर्ने नि त मैले त काटेर फालिदिने त्यस्तो खालको भन्नुहुन्थ्यो हजुरबुवाले। त्यही पनि डर लाग्थ्यो, अब आफ्नो भाग्यमा भएपछि अब जति गरे पनि भएन कि त्यो छुट्ने सम्भव नै भएन। छुट्नलाई त बिचमा पहिला चाहिँ अफेयरमा हुँदा चाहिँ धेरै भयो, तर त्यो सम्भवै भएन छुट्नलाई।
माइती मान्न नगएको कति भयो तपाईँ?
म चाहिँ अहिले 13 पुगेर 14मा लाग्छ अहिले।
याद आउँछ
आउँछ नि याद त, किन नआउने, आफू जन्मेको हुर्केको खेलेको होइन, आफ्नो दाइभाइहरूसँग बोल्न अनि त्यसरी भेट हुन नपाउँदा त्यो त नराम्रो लाग्छ, दुःख लाग्छ।
त्यो पल कसरी मन बुझाउनुहुन्छ?
अब त्यो पल त अब मेरो भाग्यमा पनि यस्तै रहेछ, अब आफ्नो फ्यामिली भइसक्यो, अब मलाई घरमा नराम्रो हुन्थ्यो होइन, सासूबाट अनि दिदीहरूबाट श्रीमानबाट सबै अबुझ हुने अनि त्यो सुनाउने त्यस्तो खालको केही गर्नुहुन्थ्यो भनेपछि मलाई माइतीको याद आउँथ्यो होला। तर अब त्यस्तो छैन यहाँ, सबै घर परिवार पनि राम्रो, श्रीमान पनि बुझाउ, सबभन्दा श्रीमान राम्रो भएपछि त्यसो अरू अटोमेटिक राम्रो भइहाल्नुहुन्छ सबै।
अब तिज नजिकै आउँदैछ, चेलीलाई माइती घरको कुकुर प्यारो भन्छन् होइन, हरेक चेली माइतीमा जाने, नाच्ने गाउने, दिदीबहिनीसँग साथीसँगसँग रमाउने, त्यो खालको अवसरबाट तपाईँ 13 वर्षदेखि वञ्चित छु भन्नुभयो।
हजुर हजुर हजुर
यो आफैमा मन भारी फिल भयो के होइन, किनभने 13 वर्ष तपाईँ चाडहरू मान्न जानुभएको रहेनछ।
हजुर हजुर।
यस्तो हुन पाए हुन्थ्यो भन्ने केही मनमा हुन्छ होला नि त।
अब मेरो मात्र यस्तो छैन, अब मेरो माइतीले पनि बुझेर होइन कतिको त जाने आउने पनि गरिरहनु भएको छ, उहाँहरूले पनि बोलाए हुन्थ्यो बोले हुन्थ्यो भन्ने चाहिँ लाग्छ। अब चाडपर्व चाहिँ मलाई अब म बानी नै परिसकेँ कि मेरो जन्म नै यहीँ भयो, म यहीँ नै हुर्क्या हो कि जस्तो पनि मलाई फिल हुन्छ। कसैसँग कन्ट्याक्ट हुँदैन नि त, कसैसँग कन्ट्याक्ट हुनु भएपछि त मेरो माइती यतातिर छ उतातिर पनि छ अनि उतैतिर हो मेरो जन्म भन्ने त्यस्तो लाग्छ। अब मलाई त यहीँ घुलमिल भएर मेरो साथी सबै नै यहीँ।
फोन पनि हुँदैन अहिलेसम्म है,
अह हुँदैन भएको छैन त्यस्तो,
13-14 वर्षसम्म फोन कलै हुन पाएको छैन।
भएको छैन
छोरी कस्तो छेस् अथवा आमा कस्तो हुनुहुन्छ भन्न पाउनु भएको छैन।
त्यस्तो छैन। तर अब त्यो टिकटकमा फेसबुकमा फ्रेन्ड मात्रै, न बोलचाल न केही, त्यो हेराहेर देखादेख मात्रै हुन्छ, त्यति नै छ।
टाढै बसेर खुसी हुने अवस्था छ, खुसी हेर्ने अवस्था।
अब एउटा श्रीमानलाई नि तपाईँ पनि एउटा हिसाबले एक त तपाईँहरू हुनुभयो, तर दुई घर एक हुन पाए हुन्थ्यो अथवा त्यो घरमा ज्वाइँ बनेर पाइला टेक्न पाए हुन्थ्यो, एउटा रहर हुन्छ नि, हुँदैन त?
हजुर हजुर हजुर, एकदमै।
छोरी छोरा छ भन्नुहुन्छ, भोलि मामला लग्ने यता त्यता होइन, आकाङ्क्षाहरू चाहिँ धेरै छन् होला नि, केही आउँछ मनमा यो भएपछि चाहिँ हुन्थ्यो भन्ने कुरा?
हजुर मनमा आउँछ, मान्छेको जीवन हो, स्ट्रगल गर्ने क्रममा उतार चढाव भइहाल्छ होइन। तर कतिपय अवस्थामा जति एक्लै स्ट्रगल गर्छु भने कसै न कसैको सहारा चाहिन्छ, भनेपछि एउटा फ्यामिलीको सहारा चाहिन्छ, भनेपछि एउटा माइती पनि कोही न कोही ठाउँमा होइन काम लाग्नुहुन्छ र हामी पनि लाग्ने अवस्था आउँछ। तर हाम्रो चाहिँ त्यस्तो सम्बन्ध नभएको अवस्थाले चाहिँ एउटा चाडपर्व आउँदा चाहिँ मलाई मेरो लागि भन्दा पनि उसको लागि दुःख लाग्छ। किनभने हरेक चाडपर्वमा चाहिँ माइतीको घर चाहिँ चेलीले खोज्ने अवस्था हुन्छ भने उसलाई चाहिँ घरमै हरेक दुनियाँ नै यही हो भनेर मान्ने अवस्था भएको छ होइन। त्यो कारणले चाहिँ मेरो कारणले भन्दा पनि उसको कारणले चाहिँ मलाई नराम्रो लाग्छ। र एउटा बच्चा बच्चीले पनि मामाको घरमा जाने, हाम्रो मामा घर कहाँ हो, किन जान्नौँ भन्ने खालको सवाल गर्दा त्यहाँनिर चाहिँ नराम्रो लाग्छ। तर जे होस् अब उहाँहरू पनि एउटा समाजको बन्धनभित्र बाँधिनु भएको छ होइन। उहाँहरूलाई पनि के लाग्छ होला भने यदि हामीले चाहिँ जात हालेर बिहे गरेको छोरीलाई घरमा बोलायो भने हाम्रो दाइ भाइले हामीलाई चाहिँ एकदम तल्लो स्तरमा हेर्छ होला, हामीलाई चाहिँ भाइ ऊबाट वंशबाट निकालिदिन्छ होला, पूजापाठ कुनै पनि शुभ कार्यमा हामीलाई चाहिँ त्यसमा इन्भल्भ गर्दैन होला भन्ने उहाँहरूलाई त्यो खालको चाहिँ डरले गर्दा सायद हामीलाई चाहिँ नबोलाउनु भएको होला। किनभने हरेक मान्छेहरू एउटा समाजको बन्धनभित्र बाँधिएको हुन्छ, समाजभित्र एउटा परिवारको बन्धन हुन्छ होइन। त्यसकारण उहाँहरू पनि त्यसकारण चाहिँ एउटा समाजको बन्धनले गर्दा पनि हामीसम्म अलिकति उहाँहरूलाई पनि छोरा छोरीको माया त लाग्छ होला होइन। तपाईँहरू उहाँ खुलमयाम हुन नसकेको अवस्था हुनसक्छ। अब केही पर्सेन्ट चाहिँ उहाँले चाहिँ आफै स्वयं मन मारेको अवस्था हुनसक्छ भने केही पर्सेन्ट चाहिँ एउटा समाज, जुन समाजले चाहिँ जात विवादको कुरा छ, जातको विवाद, उहाँमा चाहिँ त्यो खालको धारणाले चाहिँ उहाँले चाहिँ हामीलाई स्वीकार्ने अवस्था नभएको हुनसक्छ होइन। तर ठिकै छ, उहाँहरूलाई चाहिँ टाढै बसेर पनि हाम्रो भिडियोहरू हेरेर हाम्रो सुखमय जिन्दगी या दुःखमय जिन्दगी जे हेरेर पनि उहाँलाई चाहिँ ठिकै लाग्छ भने त्यसैमा खुसी हुनुपर्छ। सबै चिजहरू नजिक भएर नै राम्रो हुन्छ भन्नु छैन, केही कुराहरू टाढा बसेर पनि राम्रो हुनसक्छ या राम्रो देखेको सुन्दा पनि आनन्द लाग्छ भन्छन्। हामी त्यही सोचेर चाहिँ अहिलेसम्म यहाँसम्म आनन्दै भएर बसिरहेको अवस्था छ।
खुसी हुनुहुन्छ, सधैँ यसै गरी खुसी रहनुहोस्, सुखी रहनुहोस् होइन। मलाई जहाँसम्म लाग्छ तपाईँलाई तपाईँको बुवा आमा, तपाईँको फ्यामिलीले उतापट्टिको माइतीले असाध्यै माया गर्नुहुन्छ,
हजुर, खै त्यो त उहाँहरूलाई थाहा होला माया।
टिकटक खोली खोली हेर्नुहुन्छ भन्नुभयो नि त होइन।
हजुर हजुर, हेर्नुहुन्छ त्यो त। हजुर
यदि छोरीको माया हुन्थेन भने टिकटकमा किन हेर्नुहुन्थ्यो र होइन, हेरिरहनु भएको छ,
हजुर हजुर, त्यो समाजको एउटा हेर्ने दृष्टिकोणको कारणले पनि उहाँहरूले देखाउन सक्नु भएको हुन्न। आफ्नो सन्तान माया कसलाई हुन्न, जस्तो भए बौला झल्ला जस्तो खालको भए पनि आफ्नो सन्तानको लागि माया त छ मनमा, तर उहाँहरूले देखाउन चाहनु भएको छैन।
त्यो महसुस तपाईँले गर्न सक्नु भएको छ, त्यही भएर पनि खुसी हुनुहुन्छ।
हजुर हजुर हजुर
अवश्य पनि छोरी खुसी रहेछ भनेर हेर्न पाउनु भएको छ, त्यति भए उहाँहरू पनि ढुक्क हुनुहुन्छ।
हजुर, त्यो चाहिँ उहाँहरूले हेर्नुहुन्छ छोरी खुसी चाहिँ। अब अरू यतातिर छरछिमेकीहरूले पनि भन्छन् होला नि त, तर जात हालेर गए पनि राम्रो नै छ छोरीलाई खुसी चाहिँ ऊ भन्ने त उहाँहरूलाई छ। जस्तो उहाँहरूले देख्नु भएको त्यस्तो नै छ, त्यो फरक केही पनि छैन। उहाँ त्यो टिकटकमा गएर चाहिँ त्यस्तो खालको देखाउने रमाइलो खालको, अनि भित्री जीवनमा गएर फरक खालको व्यवहार त्यस्तो केही पनि छैन। जस्तो त्यसमा छ रियलमा पनि त्यही नै हो।
अब तपाईँ बिहे गरेर आइसके पछाडि तपाईँले हो नाकै काटी भन्ने त्यस्ता खालका कुराहरू सुन्नु पऱ्यो कि परेन?
त्यो त उतातिर भन्नुहुन्छ होला,
सुरुवाती चरणमा साथीहरूबाट अथवा
यतातिर साथीहरूसँग मैले त्यस्तो फोन कन्ट्याक्टहरू हुने भेटघाट हुने त्यस्तो चाहिँ भएन, तर भन्नुहुन्छ होला, त्यो चाहिँ लाग्छ त्यस्तो भन्नुहुन्छ होला भन्ने त। तर हजुर, यहाँ पनि अब यहाँ पनि भन्नुहुन्छ नि त, राम्रो छ के हुन्छ र, जातले के खाना लाउन दिन्छ र, सबै राम्रो छ, बरु हाम्रो छोरी चेलीलाई राम्रो छैन, यसलाई यति राम्रो छ भनेर पनि भन्नुहुन्छ नि त, छरछिमेकले पनि भन्नुहुन्छ।
तपाईँको कानमा त्यस्तो परेन?